जहाँ इन्द्रधनु झर्छन्, जहाँ सुनका बाला झुल्छन्, जहाँ इन्द्रधनु झर्छन्, डाँफे मुनाल रम्दै पहराले प्रीत लाउँछन्। त्यही हो मेरो देश नेपाल, त्यही हो मेरो देश नेपाल। जन्मे बुद्ध यही नै, विश्वलाई शान्ति बढाए। जन्मे बुद्ध यही नै, विश्वलाई शान्ति बढाए। ऋषिमुनिहरूले तप्दै ज्ञानको दीप जलाए। जहाँ श्रीखण्ड र चन्दन सुगन्धि बास छर्छन्, त्यही हो मेरो देश नेपाल, त्यही हो मेरो देश नेपाल। झलमल्ल हिमाल हाँस्दै, लाली गुराँस फुल्छन्। झलमल्ल हिमाल हाँस्दै, लाली गुराँस फुल्छन्। नदी नाला कलकलाउँदै नागबेली बनेर बग्छन्। जहाँ शङ्ख घण्ट बज्दै शान्तिको धुन छल्छन्, त्यही हो मेरो देश नेपाल, त्यही हो मेरो देश नेपाल। जहाँ सुनका बाला झुल्छन्, जहाँ इन्द्रधनु झर्छन्, डाँफे मुनाल रम्दै पहराले प्रीत लाउँछन्। त्यही हो मेरो देश नेपाल, त्यही हो मेरो देश नेपाल, त्यही हो मेरो देश नेपाल।
र यो विद्यालयलाई यहाँसम्म ल्याइ पुर्याउनको निम्ति विभिन्न जग्गादाता, अक्षयको चन्दादाताहरू, शिक्षा प्रेमीहरूको चाहिँ अतुलनीय योगदान रहेको छ। ती सम्पूर्णलाई यो कार्यक्रमको सुरुवातमै सम्झिँदै हार्दिक आभार व्यक्त गर्दै म कार्यक्रम चाहिँ सुरुवात गर्न गइराखेको छु। र यस अन्नपूर्ण माध्यमिक विद्यालयको 67औं वार्षिकोत्सव पुरस्कार वितरण तथा अभिभावक दिवस समारोह 2081 को सभापतिको आसन ग्रहण गरिदिनुहुन म यस विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आदरणीय लेखबहादुर गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। ल, सबैजनाले जोरदार ताली बजाउनु होला।
रहेको हाम्रो स्कुल अन्नपूर्ण निरन्तर प्रगति र पाइलामा साथ दिन उपस्थित हुनुहुन्छ सम्पूर्ण। निरन्तर प्रगति र पाइलामा साथ दिन उपस्थित हुनुहुन्छ सम्पूर्ण। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस 67औं वार्षिक उत्सव तथा अभिभावक दिवस एवं पुरस्कार वितरण समारोहका सभाध्यक्ष महोदयज्यू, यसै विद्यालयका विद्यालय व्यवस्थापन समिति लेखबहादुर गुरुङज्यू, प्रमुख अतिथिका रूपमा पाल्नुभएका माननीय सङ्घीय सांसद मनबहादुर गुरुङज्यू, विशेष अतिथिका रूपमा पाल्नुभएका यसै वडाका वडाध्यक्ष देवीजङ गुरुङज्यू, सम्पूर्ण अक्षय कोषदाताज्यूहरू, उपस्थित सम्पूर्ण अभिभावक र प्यारा प्यारा विद्यार्थी साथीहरूमा म र सम्पूर्ण विद्यालय तर्फबाट न्यानो अभिवादन टक्र्याउन चाहन्छु। आज हाम्रो यस विद्यालयमा 67औं वार्षिक उत्सव तथा अभिभावक दिवस सञ्चालन हुन गइरहेको छ। यस अवसरमा आफ्नो कार्यव्यस्तताका कारण पनि उपस्थिति जनाइदिनु भएकोमा सम्पूर्ण महानुभावहरूमा म स्वयं कक्षा 10 की छात्रा दिलकुमारी गुरुङ तथा सम्पूर्ण विद्यालय परिवारको तर्फबाट हार्दिक स्वागत र न्यानो अभिवादन टक्र्याउन चाहन्छु। हाम्रो यस विद्यालयले सफलताको शिखर चुम्नका लागि विभिन्न अवरोह र विरोह झेल्दै आउनु परेको छ। यहाँहरूको साथ र सहयोगले नै हाम्रो विद्यालय अहिले यस अवस्थामा पुग्न सफल भएको छ। यहाँहरूको यस्तै साथ र सहयोगको आगामी दिनहरूमा पनि अपेक्षा गर्न चाहन्छु र यहाँहरूको साथ र सहयोग रहिरहनेछ भन्ने म विश्वासका साथ भन्न चाहन्छु। मुख्य कुरा हाम्रो विद्यालयमा अझै विकासका कार्यहरू हुन बाँकी नै छ। जस्तै कुनै पनि समारोह कार्यक्रम हुनका लागि हाम्रो विद्यालयमा सभा हल अथवा मञ्च नभएको अवस्था छ। कुनै पनि खेलकुद सञ्चालन गर्नका लागि विद्यार्थीहरूको लागि पर्याप्त खेल मैदान नरहेको अवस्था छ। यी सबै भौतिक तथा शैक्षिक वस्तुहरूको उपलब्ध गराइदिनु हुन म सम्पूर्ण विद्यार्थीहरूको तर्फबाट सम्बन्धित व्यक्तित्वहरूसँग माग तथा उनीहरूको ध्यान आकर्षण गर्दै यो मञ्चबाट ओझेल हुन चाहन्छु। स्वागतम, स्वागतम, सुस्वागतम। धन्यवाद। जय अन्नपूर्ण।
आज हामी यस विद्यालयको महत्त्वपूर्ण घडीमा छौँ। यस अर्थमा कि आज हामी यस विद्यालयको 67औं वार्षिक उत्सव तथा अभिभावक दिवस एवं पुरस्कार वितरण समारोह भव्यताका साथ मनाउन गइरहेका छौँ। यस अवसरमा पाल्नुहुने यहाँहरू सबैलाई स्वागत तथा न्यानो अभिवादन टक्र्याउँदै यस विद्यालयको प्रतिवेदन प्रस्तुत गर्नको लागि म अनुमति चाहन्छु। यस विद्यालयको 67औं वार्षिक उत्सव तथा अभिभावक दिवस समारोहका सभाध्यक्ष महोदय, यस विद्यालयका विवेचना समिति अध्यक्षज्यू, प्रमुख अतिथि माननीय सङ्घीय सांसद मनबहादुर गुरुङज्यू, विशेष अतिथि मादी गाउँपालिका वार्ड नम्बर 1 का वडा अध्यक्ष देवीजङ गुरुङज्यू, त्यसै गरी वार्ड नम्बर 2 का विशेष अतिथिको रूपमा पाल्नुभएका वार्ड नम्बर 2 का भोजबहादुर गुरुङज्यू, त्यसै गरी विभिन्न अक्षयकोषदाताज्यूहरू, जग्गादाताज्यूहरू, अतिथिमा मञ्चमा आसीन सम्पूर्ण सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, छिमेकी माध्यमिक विद्यालयका प्रधानाध्यापक, महारुद्र माविका प्रधानाध्यापक दिल्लीराम देवकोटाज्यू, त्यसै गरी बुद्धिजीवी भद्र भलाद्मीज्यूहरू, उपस्थित महानुभावज्यूहरू, अभिभावकज्यूहरू, पत्रकार, शिक्षक तथा कर्मचारी साथीहरू तथा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू र यस वार्षिक उत्सव समारोहलाई विशेष रूपमा मनाउन लागि पाल्नुभएका सम्पूर्ण अभिभावकज्यूहरू र सम्पूर्ण उपस्थित सम्पूर्ण महानुभावहरूमा म विद्यालयको पर शङ्कर खनालको तर्फबाट अभिवादन टक्र्याउँदै आज हामी यस विद्यालयको 67औं वार्षिक उत्सव मनाउने सन्दर्भमा यस विद्यालयले सदा प्रगति गर्दै अघि बढ्ने क्रममा यहाँहरूकै साथ र सहयोगको महत्त्वपूर्ण रहेको छ। त्यसैले यहाँहरूकै साथ र सहयोगकोबाट नै हामीले हाम्रो विद्यालयलाई यहाँसम्म पुर्याउन सफल भएका छौँ। यसका लागि विद्यालय परिवार यहाँहरू सम्पूर्णप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दछ र यस विद्यालयको शैक्षिक, भौतिक तथा आर्थिक विकासका लागि यस विद्यालयमा छात्रवृत्ति अक्षयकोष तथा अन्य अक्षयकोष स्थापना गरेर सहयोग पुर्याउनुहुने महानुभावहरूप्रति पनि हार्दिक धन्यवाद ज्ञापन गर्दै उक्त अक्षयकोषको रकमबाट आज नै विद्यार्थी भाइ बहिनीहरूलाई छात्रवृत्ति वितरण गर्ने कुरा।
प्रदत्त अधिकार एउटा पालिकामा एउटा कम्तीमा प्राविधिक विद्यालय हुनैपर्ने भनेर चाहिँ संविधानमा लेखिएको छ र अहिले शिक्षा ऐन पनि जारी हुँदैछ। कमसेकम हाम्रो माननीय मनबहादुर गुरुङज्यूले कमसेकम हाम्रो मादी गाउँपालिकामा प्राविधिक विद्यालय सञ्चालन गर्नका लागि संसदमा पनि कुरा उठाउनु हुनेछ र त्यस पछाडि आएर हाम्रो गाउँपालिकामा पनि हाम्रो वडाध्यक्षज्यू लगायत सिङ्गो टिमले अबको चाहिँ विद्यार्थीहरूलाई पढ्नका लागि बोर लाग्ने, अर्काको बारेमा मात्रै चाहिँ सैद्धान्तिक कुरा मात्रै सिक्ने।
नानी घर तिम्रो कहाँ हो माइती मावली, नानी त रहेछौ हाम्रै गाउँवाली, नानी त रहेछौ हाम्रै गाउँवाली।
सहयोग प्राप्त भएको छ। उहाँहरूको परिवारबाटै अक्षय कोष पनि स्थापना गर्नुभएको छ। त्यसको निम्ति पनि हामी उहाँहरूलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ र यो बीचमा आफ्नो छोटो मिठो मन्तव्य राखिदिनु हुन म आदरणीय पम बहादुर गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
औपचारिक रूपले चाहिँ छलफल चाहिँ हामीले गरिरहेको अवस्था छ। र योभन्दा अगाडि हाम्रो विद्यार्थी दिलमाया गुरुङज्यूले पनि र त्यसै गरी विद्यालयको प्रधानाध्यापक हाम्रो शङ्कर खनाल सरले पनि केही कुराहरू आफ्नो यो प्रगति प्रतिवेदनमा चाहिँ प्रस्तुत गर्ने बेलामा पनि केही कुराहरू चाहिँ वार्षिक प्रतिवेदन प्रस्तुत गर्ने बेलामा उहाँले प्रस्तुत गर्नुभएको र चाहिँ उहाँले आवश्यकता महसुस गरेको, विद्यालयले चाहिँ आवश्यकता महसुस गरेका केही कुराहरू चाहिँ उहाँले जनाउनु भएको छ। मादी गाउँपालिका, त्यसै गरी वडा कार्यालय सदैव यो शिक्षाको क्षेत्रमा चाहिँ हामीले लगानी गर्नुपर्छ भन्ने मान्यता राख्दछ। म निर्वाचित भइसके पश्चात पनि हामीले शिक्षालाई विशेष जोड दिने गरी उच्च शिक्षा, जो चाहिँ हामी यहाँ 10 क्लाससम्म पढ्छौँ र +2 अध्ययनको लागि चाहिँ बजार जाने दलित विद्यार्थीहरूलाई विशेष प्राथमिकतामा राखेर चाहिँ हामीले एउटा कार्यक्रम पनि अहिले हामीले चलाइरहेको अवस्था छ।
आदरणीय अध्यक्षज्यूको चाहिँ जुन मागलाई हामीले फेरि यो विद्यार्थीलाई पछिल्लो दीर्घकालीन रूपमा चाहिँ हामीले यसलाई कायम गर्न सक्छ कि सक्दैन, यो एकदमै महत्त्वपूर्ण विषय रहेको छ। हामीले अघि नै चाहिँ हाम्रो चाहिँ डिल्लीराम देवकोटा सरले पनि भन्नुभएको थियो, अहिले शिक्षा विधेयकहरू पनि परिमार्जन गर्ने अध्यादेशहरू आउने क्रम रहेको छ। पक्कै पनि शिक्षक शिक्षिकाहरूलाई अहिले चाहिँ राज्यको चाहिँ स्केलहरू चाहिँ उहाँले पाउनुपर्ने चाहिँ शिक्षकको चाहिँ तलब भत्ताहरू एकदमै न्यून भएको कुराहरू पनि आएको छ। पक्कै पनि मलाई जहाँसम्म लाग्दछ, अहिलेको सरकारले उहाँहरूको चाहिँ मागहरूलाई जहाँसम्म लाग्दछ सम्बोधन गर्नेछ भन्ने मैले पूर्ण विश्वास गरेको छु। त्यस कारणले गर्दाखेरि जहाँसम्म लाग्दछ यो हाम्रो विद्यालयको निमित्त एकदमै खटिराख्नुभएका हाम्रो मान्यज्यूदेखि लिएर यहाँ अग्रजहरू सम्पूर्ण म यो विद्यालयको चाहिँ उत्तरोत्तर प्रगतिको कामना गर्दै हाम्रो मादी गाउँपालिकाको अध्यक्ष देवीजङ गुरुङ र उपाध्यक्ष कल्पना गुरुङले पनि यस विद्यालयको चाहिँ उज्जवल भविष्यको कामना सन्देश चाहिँ प्रवाह गरिदिनु भएको छ। त्यस कारणले पनि यहाँहरू यस विद्यालयको पुनः एकपटक उज्जवल भविष्यको कामना गर्दै उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
तो बिसे बे ती बि छिरपन्जिम बितिना दथोबा बिथोबा दिन। आँखालाई उज्यालो बनाउने दिन, कानलाई चाहिँ तपाईँको चाहिँ सुन्ने दिन। यो दिन भएको हुनाले आज हाम्रो सिक्लेसीको लागि 67 वर्ष अगाडि वा 67 वसन्त पुरा भयो। अत्यन्तै महत्त्वपूर्ण दिन, खुसीको दिन। आज खुसीको दिन भएको हुनाले मैले ताली बजाउन दिएको। ल, तेरो ङिनी छाउँ एकदमै राम्रो नाच आउँदैछ। त्यसपछि तपाईँहरू अलिकति धैर्य भएर बस्दिनुहोस्।
यो के तानो भेल्ली खै? तानो छान्दै।
आजको यो हाम्रो सरस्वती मन्दिरको जुन उहाँले चाहिँ बनाइदिनु भएको छ, जुन पमबहादुर दाइ र दिदी फुटीमाया गुरुङलाई पनि म सम्झन चाहेँ।